नमस्कार दर्शकवृन्द, आज हामी काठमाडौँका मेयर बालेन शाहको जीवनीका बारेमा छोटकरीमा चर्चा गर्न गइरहेका छौँ। बालेन शाहको जन्म विक्रम सम्वत 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा भएको थियो। बालेन शाहको पिताको नाम डाक्टर रामनारायण शाह हो भने माताको नाम ध्रुवदेवी शाह हो। बालेनको पिता आयुर्वेदिक चिकित्सक थिए, एक प्रसिद्ध आयुर्वेदिक चिकित्सक जसले गोर्खा दक्षिण बाबु पुरस्कार समेत प्राप्त गर्नुभएको थियो। बालेन शाहको श्रीमतीको नाम सबिना काफ्ले हो, जसले बालेन शाहलाई निर्वाचनको बेलामा काठमाडौँको मेयरको लागि बालेन शाह निर्वाचन लड्दै गर्दाखेरि प्रचार प्रसारको लागि निकै नै सहयोग गर्नुभएको थियो र उहाँ धेरै नै मिडिया फ्रेन्डली पनि हुनुहुन्छ। बालेन शाह दम्पतिको एउटा छोरी पनि रहेको छ। बालेन शाहको परिवार अहिले काठमाडौँको गैरी गाउँ स्थितको घरमा बस्नुहुन्छ। उहाँहरूको पुर्ख्यौली घर भने महोत्तरी जिल्लाको जम्मू निवासमा पर्दछ। बालेन शाहको पुर्ख्यौली घर महोत्तरी जिल्लाको एकदारा गाउँपालिकामा पर्दछ भने मामा घर चाहिँ धनुषा जिल्लाको जम्मू निवास 4 मा रहेको छ। बालेन शाहको अहिलेको परिवार काठमाडौँको गैरी गाउँमा सपरिवारसहित त्यहाँ बस्ने गर्दछन्। बालेन शाहको प्रारम्भिक अध्ययन काठमाडौँको नरदेवीमा रहेको जलजला विद्यालयबाट सम्पन्न भएको थियो भने उनले माध्यमिक तहको अध्ययन भने तिनकुने अवस्थित भिएस निकेतनबाट गरेका हुन्। बालेन शाहले स्नातक तहको अध्ययन काठमाडौँमै रहेको व्हाइट हाउस कलेजबाट सम्पन्न गरेका हुन् भने भारतको कर्नाटकबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर समेत गरेका छन्। बालेन शाह पेसाले इन्जिनियर हुन्, हामी सबैलाई थाहा नै छ। बालेन शाहले आफ्नो पेसाको क्रममा 65वटा जिल्ला भ्रमण गरेको कुनै एक कार्यक्रममा बताएका थिए। विक्रम सम्वत 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको क्रममा सक्रिय भएर समाजसेवीको रूपमा नक्सा बनाउने कार्य पनि गरेका थिए। सानैदेखि बालेनको रुचि गीत सङ्गीत र कवितामा थियो। उनले आफ्नो पहिलो गीत सडक बालक नामक गीत चाहिँ विक्रम सम्वत 2069 सालमा गाएका थिए र यो गीत उनले कक्षा 9 मा हुँदा लेखेका थिए। र्याप र इन्जिनियरिङसँगै उनले नेपालको राजनीतिमा पनि सानै बेलादेखि अलि पहिल्यैदेखि नै रुचि राखेको पनि देख्न सकिन्छ। विवेकशील र साझा पार्टी छुट्टिएको बेला उनी विवेकशील पार्टी कार्यालय पुगेर काठमाडौँको नगर प्रमुखको उम्मेदवारीको रूपमा विवेकशीलबाट उठ्न चाहेका थिए। यसकारण बालेन शाह सुरुमा विवेकशील पार्टीप्रति आकर्षित भएको बुझ्न सकिन्छ। बालेन शाह विवेकशील पार्टीको उज्जवल थापा संस्थापक अध्यक्ष उज्जवल थापाबाट पनि प्रभावित भएको विभिन्न घटनाहरूबाट बुझ्न सकिन्छ। उनले विवेकशीलप्रति आकर्षित भए पनि विवेकशील पार्टीको सदस्यता भने उनले लिएका थिएनन्। विवेकशील पार्टीले उनलाई पार्टीमा आउन आग्रह त गरेको थियो, तर उनले पार्टीको सदस्यता स्वीकार गरेनन्। बालेन शाहले स्थानीय तह निर्वाचन 2074मा मतदान त गरेनन् र उनले विक्रम सम्वत 2074 साल वैशाख 31 गते आफ्नो फेसबुकमा लेखेका छन् कि मैले आज भोट गरिनँ, म उम्मेदवार थिइनँ, मैले सिभिल इन्जिनियरिङमा स्नातक गरेँ, म स्ट्रक्चरल इन्जिनियरिङको मास्टर्सको आधा बाटोमा छु, मलाई देश बनाउन आउँछ, म अर्को पटक भोट गर्छु र आफैलाई भोट दिन्छु, म मेरो देशको विकास गर्छु, मलाई अरू कसैको भर लाग्दैन भनी स्ट्याटस लेखेका थिए। उनको यो स्ट्याटसबाट पनि प्रष्ट हुन्छ कि बालेन शाह निकट भविष्यमा सक्रिय राजनीतिमा आउनेछन् र उनमा देश बनाउने हुटुटी रहेको छ भन्ने कुरा प्रष्ट हुन सकिन्छ। बालेन शाह पहिलेदेखि राजनीतिका बारेमा सुसूचित थिए र उनका गीतहरू हामीले हेऱ्यौँ भने पनि त्यसमा देशको चिन्ता, देशको समृद्धिको कुराहरू र चाहिँ देशप्रति गद्दार गरिरहेका नेताहरूप्रति र्याप मार्फत, उनको आफ्नो र्याप सङ्गीतको मार्फत उनले प्रश्नहरूको झटारो पनि उनले गर्ने गरेको हामीले अनुभव गरेका छौँ र हामी धेरैले बालेन शाहको र्याप गीतहरू सुनेका पनि छौँ र अधिकांश त हामी फ्यान पनि छौँ बालेन शाहको। कुनै पनि नगरपालिकाको मेयर भनेको त्यहाँको सिइओ हो, अर्थात् चिफ एक्जिक्युटिभ अफिसर, प्रमुख कार्यकारी हो भन्ने बालेन शाह व्यवस्थापकीय कमजोरीका कारण मेयरहरूले राम्रोसँग काम गर्न नसकेको ठान्छन्। काठमाडौँलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउनु पर्दैन, काठमाडौँ नै बनाए पुग्छ भन्ने शाह भक्तपुर नगरपालिकाबाट अत्यन्तै प्रभावित देखिन्छन्। भक्तपुर नगरपालिकाका भक्तपुर नगरपालिकामा सुनिल प्रजापति मेयर पदमा विजयी भएपछि उनलाई बधाई दिन समेत शाह भक्तपुर पुगेका थिए। सार्वजनिक सञ्चार माध्यममा आएका अन्तर्वार्ताहरूमा पनि शाहले भक्तपुर नगरपालिकाको मुक्त कण्ठले प्रशंसा गर्दै आएका छन्। उनले विभिन्न आफ्नो अन्तर्वार्ताहरूमा भक्तपुर नगरपालिकाको प्रसङ्गहरू कोट्याउने गरेको पनि हामीहरूले सुन्दै आएका छौँ। पछिल्लो समय बालेन शाह नेपालका अति लोकप्रिय व्यक्तिहरूमध्ये पर्छन्। उनको विश्वभरि लाखौं समर्थक र शुभचिन्तकहरू रहेका छन्। धेरै नेपालीहरूले बालेन शाहले राजनैतिक दल खोल्छन् कि भन्ने अड्कल पनि लगाएका छन्। यसबारेमा पनि मिडियाहरूमा विभिन्न माध्यमबाट चर्चा परिचर्चा हुने गरेको छ। एकपछि अर्को गर्दै आम जनतालाई प्रभावित गर्ने काम गरिरहेका बालेन शाहलाई प्रधानमन्त्रीकै रूपमा आम जनताले हेर्न चाहेका छन्। बालेन शाहका शुभचिन्तकहरू बालेन शाह भोलिको दिनमा कार्यकारी रूपमा नै देशलाई नेतृत्व गर्ने गरी कुनै भूमिकामा आउनुपर्छ भन्ने खालको पनि तर्कहरू गर्ने गरेको पनि सुनिन्छ। र बालेन शाहले एउटा नगरपालिकाको मेयर, एउटा महानगरपालिकाको मेयर भनेको त्यति ठुलो पद त होइन, तर नेपालको सन्दर्भमा काठमाडौँ महानगरपालिकाको मेयर हुनु भनेको देशको असाध्यै एउटा शक्तिशाली पदहरूमध्ये एउटा पद हो। र आर्थिक रूपमा हेऱ्यौँ भने पनि काठमाडौँ महानगरपालिका एउटा अरबौँको बजेट सञ्चालन गर्ने त्यो पद पनि हो। र बालेन शाहले एउटा स्थानीय तहको प्रमुखको रूपमा उनले काम गर्दै गर्दाखेरि उनले हर सम्भव नीतिहरू, कानुनहरू, विधिहरूलाई पालना गर्ने र सम्भव भएसम्म सर्भिसहरू, सेवा सुविधाहरू आम जनतालाई पुर्याउने र इमान्दार भएर काम गर्ने मेयरको रूपमा उनले आफ्नो परिचय बनाइसकेका छन्। उनले कैयौँ पटक अदालतहरूको स्टे अर्डर र राजनीतिक दलहरूको घोचपेच, अपमानलाई पनि उनले त्यसमा दह्रो भएर उभिएर काम गर्ने गरेको हामीले त्यो प्रत्यक्ष देखिरहेका नै छौँ। र त्यसै हिसाबले पनि र साथै बालेन शाहका केही कामहरू यस्ता छन् जसले आम जनताको मन जितेको छ। त्यसै कारण पनि बालेन शाहका शुभचिन्तकहरू, आम नागरिकहरूले बालेन शाह प्रत्यक्ष रूपमा राजनीतिक दल नै खोलेर देशलाई नै नेतृत्व गर्ने गरी आउनुपर्छ भनेर पनि तर्कहरू विभिन्न कोणहरूबाट हुने गरेको छ। र केही मानिसहरूले, केही विश्लेषकहरूले बालेन शाहको जुन सांस्कृतिक राष्ट्रियताप्रति, धर्म संस्कार र संस्कृतिप्रति, इतिहासप्रतिको जुन उनको लगाव छ, जुन किसिमको उनको सम्मान छ, त्यस हुनाले पनि बालेन शाह राप्रपा जस्तो दलमा गएर जोडिने, अर्थात् नयाँ दल खोले पनि सांस्कृतिक राष्ट्रियता सहितको नै राजनीतिक दल लिएर बालेन शाह अगाडि आउनुपर्छ भन्ने खालको कुराहरू पनि गरिन्छ। र अर्को हिसाबले हेऱ्यौँ भने प्रदेश संरचना अन्तर्गत प्रदेश सभाको लागि उनले जुन मत हालेनन् अन्तिम जुन पछिल्लो पटक भएको निर्वाचनमा, यस हिसाबले पनि बालेन शाहलाई सङ्घीयताको विरोधी, सङ्घीयता प्रति बालेन शाह खुसी छैनन् भन्ने कुराहरू पनि बुझ्न सकिन्छ। र बालेन शाहको जुन सङ्घीयताप्रतिको जुन प्रश्न र सांस्कृतिक राष्ट्रियता, धर्म संस्कार, संस्कृतिप्रतिको जुन झुकाव छ, यस हिसाबले बालेन शाह राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाप्रति पनि अलिकति आस्थान्वित हो कि, अर्थात् भोलिको दिनमा राप्रपामा बालेन शाह जान सक्ने सम्भावना पनि रहन्छ भनेर पनि तर्क गरिरहेका छन्। र हामीले हेऱ्यौँ भने बालेनलाई जहिले जहिले अरू ठुला स्थापित राजनैतिक दलहरू, काङ्ग्रेस, एमाले र माओवादी जस्ता दलहरूबाट जब बालेन शाहलाई आक्रमणहरू भइराखेका हुन्छन्, अर्थात् बालेनलाई दुःख दिने, बालेनलाई असफल बनाउने प्रयासहरू भइरहेका हुन्छन्, त्यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले भने खुलेरै संसदमा बालेनलाई काम गर्न दिनुपर्ने तर्कहरू गरिरहेका हुन्छन्, बालेन शाहको पक्षमा संसदमा कुराहरू उठाइरहेका हुन्छन्। यस हिसाबले पनि बालेनलाई पनि राप्रपाका कार्यकर्ताहरू, नेताहरूले पनि रुचाएको, उनलाई सम्मान गर्ने गरेको पनि हामी देख्न सक्छौँ। साथसाथै बालेन शाहको जुन शुभचिन्तक र समर्थकहरू छन् त्यसको ठुलो हिस्सा चाहिँ यस व्यवस्थाप्रति, वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रश्न गर्ने एउटा त्यो पङ्क्ति पनि बालेन शाहको पछि छ भन्ने भनाइ छ। यस हिसाबले बालेन शाहको राजनीतिक झुकाव, राजनीतिक विचार चाहिँ हेऱ्यौँ भने सांस्कृतिक राष्ट्रियता र पछिल्लो समय जुन व्यवस्था हामीले बोकेर हिँडिरहेका छौँ त्यसप्रति प्रश्न राख्ने एउटा नेताको रूपमा चाहिँ आम जनताले बुझेका छन्। आशा गर्छौँ कि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्नेछ र यस्तै खालका भिडियोहरू हेर्नको लागि तपाईँहरूले हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँको रचनात्मक कमेन्टको पनि हामी अपेक्षा गर्नेछौँ।